म 36 साल 36 वर्षदेखि यातायात क्षेत्रमा अनवरत रूपमा लाग्दैछु। अहिले पनि मेरो कारणले अलिकति ढिला भयो। म मन्त्रालयमा आज दसैँ अग्रिम चाडको अग्रिम खुलाउने सरकारसँग छलफल गर्दै थिएँ, यति कुरा राखेँ। अब केही कुरा नराखिकन तपाईँहरूले जुन ढङ्गबाट आज यो पदक लिएर आउनु भएको छ, यो पदक हजुरहरूले ल्याएको होइन, यो राष्ट्रको पदक हो, नेपालको पदक हो। त्यस कारणले यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु र म शिखर इन्सुरेन्स कम्पनीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि एउटा सानो इनिसिएसनमा पहिला गेममा मालदिप्स जाने क्रममा एउटा प्रस्ताव आएको थियो, रूपेश भाइबाट मलाई प्रस्ताव आएको थियो, दाइ यसो यसो सहजीकरण गर्नु पर्यो यो। अनि म त छक्क परेँ, नेपाल पुलिस अनि त्यहाँमाथि सरकारको निकाय यो चाहिँ विदेश खेल्न जाँदैछ, के भन्दै हुनुहुन्छ? यो त सरकारले छाती खुलाएर चाहिँ आर्थिक रूपमा सबै किसिमको बन्दोबस्त गर्नुपर्ने हो नि, के हो त यो भनेर मैले पनि गरेको थिएँ। त्यसका आन्तरिक कुरा अहिले मैले नगरौँ, उहाँ आइसकेपछि मैले के गर्न सक्छु, एउटा सानो सहयोग के गर्नुहोस् भनिरहँदा।